प्रमुख अतिथि भएर यस कार्यक्रमको शोभा बढाउनुहुने माननीय परराष्ट्र मन्त्री श्री प्रदीप गेवालीज्यू, विशिष्ट अतिथिज्यूहरू, यस विद्यालय र विद्यार्थीको उज्जवल भविष्यको लागि एक दरिलो आधार स्तम्भ भएर उभिनुभएका आदरणीय प्रधानाध्यापकज्यू, साथै उहाँलाई यस कार्यमा सहयोग गर्नुहुने र यस विद्यालयको नाम र गरिमालाई उच्च बनाइराख्न अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षकवर्गहरू, यस विद्यालय व्यवस्थापनमा अहोरात्र खट्नुहुने सम्पूर्ण प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने कर्मचारीहरू र विशेष आज जसको नाममा यो कार्यक्रम सुसज्जित छ, यानि कि प्रत्येक विद्यार्थीहरूका आदर्शका पात्र, प्रेरणाका स्रोत र भन्न छुटाउनै नहुने प्रत्येक विद्यार्थीको आफ्नो जीवनकै सबैभन्दा पहिलो शिक्षक, यानि कि यहाँ अभिभावकहरूमा म कक्षा 2 मा अध्ययनरत छात्र कृतज्ञ नेपाल तथा कक्षा 8 मा अध्ययनरत छात्रा कृतिष्णा नेपालको अभिभावक श्रीमती शीतल महत नेपाल यहाँहरूमा हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। आज सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट एउटा प्रतिनिधि पात्र भएर यस मञ्चमा उभिन पाउँदा र आफ्ना भावनाहरू व्यक्त गर्न पाउँदा म आफूलाई निकै गौरवान्वित महसुस गरिरहेको छु र विद्यालय व्यवस्थापनप्रति मलाई यो अवसर दिनुभएकोमा कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। म आफै रणभुल्लमा परेको छु कि शब्दका कस्ता मोती र कस्ता गेडाहरूलाई म छानौँ र आफ्ना भावना रूपी डोरीहरूमा त्यसलाई उनौँ र एउटा सुन्दर माला बनाएर यहाँहरू सामु म त्यसलाई प्रस्तुत गरौँ। हुन त मैले लेखेर पेपरमा ल्याएको छु, यहाँसम्म मैले अहिलेसम्म नहेरिकन भनेको छु, मेरो मनका भावहरू व्यक्त गरिरहेको छु। म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। एउटा फुललाई राम्रोसँग फुल्न र फक्रनको लागि एउटा उचित स्थानको आवश्यकता पर्छ। हावापानी उस्तै मिलेको हुनुपर्छ, सूर्यको प्रकाश पाउनुपर्छ र रेखदेख पनि उत्तिकै हुनुपर्छ। तब मात्र त्यो फुल राम्रोसँग फुल्न सक्छ, फक्रन सक्छ र त्यसले बासना छर्न सक्छ। त्यति मात्र होइन, त्यो फुल ईश्वरको चरणमा पनि समर्पित हुन्छ, उस्तै परे कसैको गलामा माला भएर सजिन सक्छ र उस्तै परे कसैको शिरको शोभा पनि बन्छ। हो, हाम्रा बालबालिका तिनै कोपिला हुन् जो यस एआइएको प्राङ्गणमा फुल्दैछन्, फक्रिँदैछन् र भविष्यमा एक असल कर्णधार बन्ने उच्च अभिलाषा लिएर यहाँ एउटा तालिम प्राप्त गर्दैछन्। हामी त्यही अभिभावक हौँ जसले यो एआइएप्रति यत्रो बडो विश्वास राखेका छौँ। साँच्चै भन्नुपर्दा एउटा ताते गर्ने बच्चा तोते बोली, ताते ताते पाइला, तोते तोते बोली, आँखाभरि आँसु, मनभरि डर, एउटा सानो बच्चाको अवस्था हो त्यो, जब उसले आफ्नो अभिभावकलाई पहिलो पटक जीवनमा छोड्छ। र त्यस्तै अवस्था हामी अभिभावकको पनि हुन्छ। जीवनमा कहिले नछोडेको आफ्नो बालबच्चालाई दिनभरि कसैको जिम्मा लगाएर छोड्नु। यस्तो अवस्थामा एआइएले हामीलाई भरोसा दियो कि ल्याउनुहोस् तपाईँका ती बालबालिकाहरूलाई हामी यस ठाउँमा संरक्षण गर्नेछौँ, यो देशको एक असल नागरिक बन्ने प्रेरणा दिनेछौँ भनेर जुन भरोसा हामीलाई एआइएले दियो, त्यो भरोसामा हामीले विश्वास देखायौँ। समय सापेक्ष एआइएले आफूलाई निखार्दै, तिखार्दै या भनौँ परिमार्जित गर्दै लिएर गयो र हिजो सयौँको सङ्ख्यामा अभिभावकको विश्वास बटुल्न सक्ने एआइए आज काठमाडौँ उपत्यकाको एउटा चिर परिचित विद्यालयको रूपमा स्थापित भएको छ र तपाईँ हामी जस्ता हजारौँ अभिभावकको विश्वास जित्न सफल भएको छ। यो एउटा सराहनीय कुरा हो, यसको लागि हामी जोरदार ताली बजाउँ। डर पनि लागिरहेको छ, बोल्न त बोलिरहेको छु, के बोलिरहेको छु थाहा छैन। र समय सापेक्ष आज 14औं अभिभावक दिवस मनाउँदैछ। 14औं अभिभावक दिवस यानि कि 14 वर्षको अन्तराल। यो अन्तरालमा प्रत्येक वर्ष एआइएले आफूमा हरेक पटक नयाँ नयाँ उपलब्धिहरूलाई, नयाँ नयाँ आयामहरूलाई थप्दै गयो।
र यो वर्ष पनि एआइएले एउटा उपलब्धि थपेको छ, जुन मेरो दृष्टिकोणमा मात्र नभएर हामी सबै अभिभावकको दृष्टिकोणमा एकदम उच्च रहेको छ। मलाई लाग्छ एआइएले यो वर्ष एउटा एपलाई सञ्चालन गर्यो जो हामी सबैको मोबाइलमा छ, तर मलाई लाग्छ कतिपय अभिभावकले त्यसलाई चलाउनु भएको छ, कतिपय अभिभावकले सायद चलाउनु भएको छैन। तर यो एप यति प्रभावकारी छ, तपाईँ आफ्नो सन्तानबाट सात समुद्र पारी किन नबस्नुहोस्, आफ्नो सन्तानलाई होस्टेलमा किन नराख्नुहोस्, तैपनि तपाईँ मान्नुहुन्छ कि तपाईँको सन्तान, तपाईँको बालबच्चा तपाईँको अगाडि बसेको छ। त्यो एपमा तपाईँ आफ्नो बच्चाको प्रत्येक गतिविधि निहाल्न सक्नुहुन्छ। बच्चाले के पढ्दैछ, बच्चाको स्कुलमा कस्तो खालको गतिविधि भइरहेको छ, बच्चाको रिजल्ट कस्तो आइरहेको छ, यी सबै कुरा हामी निहाल्न सक्छौँ। हामी 24 घन्टा मोबाइलसँग टाँसिएर बस्छौँ। 5 मिनट मात्र त्यो एउटा एपको लागि दिउँ। त्यो एपमा सक्नुहुन्छ प्रोत्साहन गर्न सक्नुहुन्छ, प्रोत्साहन गरौँ। कुनै विद्यालय व्यवस्थापनलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ त्यो दिउँ, होइन कुनै आक्रोश पोख्नु छ भने पनि पोखौँ, त्यसमा मजाले गर्न सकिन्छ। कुनै विषयगत टिचरसँग सरसल्लाह गर्नु छ, सधैँ आएर टिचरलाई भेट्न पाइँदैन भन्ने हाम्रो गुनासो छ, टिचर पनि बिचरा आफ्नो घरदेखि अफिससम्म आउनु पर्यो, ल्याप्चे ठोक्नु पर्यो टाइममै, बाटोमा अभिभावकले भेटेर मेरो बच्चाको यस्तो यस्तो समस्या यस्तो यस्तो छ भन्नुभयो भने ल्याप्चे टाइममा ठोक्न पाउनुहुन्न, व्यवस्थापनले किन टाइममा आउनु भएन भन्न पनि सक्नुहुन्छ। तपाईँको जति पनि गुनासा छन् ती एपमा राखौँ। र भन्नै पर्दा यो गुनासाका पोटरीमा एक नम्बरमा कोही अभिभावक आउँछ भने म आफूले आफूलाई देख्छु। गुनासो गर्ने टिचर अभिभावक मध्येमा म एउटा पनि हुँ। मैले तर प्रोत्साहन जहाँ गर्नुपर्ने छ मैले त्यो ठाउँमा प्रोत्साहन पनि गरेको छु, सुझाव जहाँ दिनुपर्ने छ मैले सुझाव पनि दिएको छु, र जहाँ मलाई व्यवस्थापनको काम गराई चित्त बुझ्दैन मैले आक्रोश पनि पोखेको छु। र म एप त बनाइहाल्नुभयो, यसमा केही कमी कमजोरी रहेको कुरा पनि म अहिले खुल्लम खुल्ला यहाँबाट भन्न चाहन्छु। एपमा सजेसन त दिन्छु, तर लाग्छ पुरा हुन्छ हुँदैन लाग्न सक्छ, तर पुरा हुन्छ। मैले त्यसको रिजल्ट पनि देखेको छु। एपमा जति पनि सल्लाह दिन्छु, जति पनि प्रोत्साहन गर्छु, त्यो लागू भएको मैले देखेको छु। तर सानो सजेसन दियो भने thank you ma'am for suggestion आउँदै आउँदैन, thank you for appreciation आउँदै आउँदैन, गाली गऱ्यो भने त झन् कहाँ के भन्दै भन्नुहुन्न। कमसेकम एउटा रिप्लाई चाहिँ हामीले दिइसकेको कुरा साँच्चै ए म्यानेजमेन्टले हेरेको छ, हामीले यो एप चलाएको सार्थक भएको छ भन्ने कुरा हामीलाई अलिकति अनुभव होस् भन्न चाहन्छु। अबदेखि जति पनि सजेसन र एप्रिसिएसन गर्नेछु पक्कै पनि रिप्लाई आओस् भन्न चाहन्छु। त्यस्तै गरी हरेक वर्ष कुनै न कुनै उपलब्धि गरेको छ र हरेक वर्ष हामी अभिभावकहरूले विद्यालयले यो गरे हुन्थ्यो त्यो गरे हुन्थ्यो हामीले भनेका छौँ र पुरा भयो भएन सायद लागेको छ छैन, तर यो वर्ष मैले प्रत्यक्ष रूपमा अनुभव गरेको छु कि हामीले जति पनि अब सुझाव दिएका हुन्छौँ विद्यालयले त्यसलाई गम्भीरताका साथ लिएको छ। र हालसालै मैले विद्यालय व्यवस्थापनमा आएर म र मेरै नानुसँग पढ्ने आकांक्षा आचार्यको मम्मी सविता आचार्य, म र उहाँ हामी आएका थियौँ व्यवस्थापनमा र कुरा गरेका थियौँ। बाहिर अरू स्कुलले त कति राम्रो राम्रो प्रोग्रामहरू गर्छ, हाम्रो स्कुलले त प्रोग्रामहरू गरेको खासै देखिँदैन, एक्टिभिटिजहरू अलिक प्र्याक्टिकल एक्टिभिटिजहरू राख्नु पर्यो नि भन्दा मलाई झा सरले भन्नुभएको छ, किन म्याम हजुरहरूलाई नानी बाबुहरूले भन्नु भएन घरमा हामी प्र्याक्टिकल गराउँछौँ त भन्नुभयो। मैले सिधै भनिदिएँ, गराउनुहुन्छ, हजुरहरूले देख्नुहुन्छ, हामीले पनि त देख्नु पर्यो नि हाम्रो बच्चा कुन लेभलमा पुगिसकेका छन्, कतिको नलेज उनीहरूले गेन गरेका छौँ, त्यो हामीले पनि देख्नु पर्यो भनेर मैले भनेर उहाँहरूलाई भने एउटा एक्जिबिसन जस्तो राख्नुहोस्, जुन कुरा पढेर थाहा हुन्छ त्यो गरेर अझ अनुभवमा उनीहरूको दिमागमा बस्न सक्छ र एउटा एक्जिबिसन त्यस्तो साइन्स सम्बन्धी कुनै रिलेटेड राख्नुहोस् भनेर हामीले सजेसन दिएका थियौँ। नभन्दै स्कुलले गरी पनि हाल्यो र यति खुसी लाग्यो विद्यालयले त्यसमा जोड दियो धुर्मुस सुन्तली फाउन्डेसन। हेर्नुहोस् त कति राम्रो काम। हामीले एउटा सजेसन दिएका थियौँ, ल प्रदर्शनी त यहाँ सुरु भइहाल्यो, यो हुँदै गर्छ। हामीले एउटा सजेसन दिएका थियौँ, विद्यालयले त्यसलाई झन् ठुलो रूपमा लगेर त्यसलाई राष्ट्रिय स्तरको कामसँग जोडिदियो। भोलि भविष्यमा यही विद्यालयबाट कतिपय खेलाडीहरू जन्मेलान्, भोलि गएर त्यही स्टेडियममा खेल्नेछन् र गर्वका साथ भन्नेछन्, यो स्टेडियम बन्नको लागि मैले र मेरो विद्यालयले, मेरो अभिभावकले योगदान गरेको छ, प्राउडली भन्नेछन्। र म भन्न चाहन्छु, विद्यार्थी, अभिभावक र विद्यालय यो एक अर्काका परिपूरक हुन्। एक अर्कासँग दरिलो सम्बन्ध छ, त्यो हो विश्वासको। त्यसैले हामीले एक अर्काप्रति विश्वास गर्नुपर्छ। जबसम्म यो सम्बन्ध राम्रो हुन्छ तब एउटा त्रिकोणात्मक सम्बन्ध, एउटा त्रिकोणलाई हेरौँ त हामी, त्यो त्रिकोण हरेक एङ्गलबाट हेर्दाखेरि चुच्चो हुन्छ। चुच्चो यानि टुप्पो, टुप्पो यानि शिखर, शिखर यानि सफलता। त्यसैले हामीले एक अर्कामा विश्वास राख्न सक्यौँ भने विद्यालय त सफल हुन्छ नै, हाम्रा बालबालिका एक असल नागरिक भएर निस्कनेछन्। जो विद्यार्थी असल हुनेछ त्यो सफल त पक्कै हुनेछ र त्यो सफलतामा एउटा अभिभावक खुसी नभए अरूको खुसी होला र। र हालसालै यो जुन गतिविधिहरू विद्यालयले गरिरहेको छ निकै सराहनीय छ र हालसालै विद्यालयले एउटा नोटिस पठाएको छ, हामी सबै अभिभावकले पढिसकेका छौँ त्यो नोटिस कि जङ्क फुड बच्चालाई अलाउ नगर्नुहोस्, टिफिन पठाउँदा जङ्क फुड नपठाउनुहोस्। यो कुरा त्यो नोटिसमा राम्रै लेखिएको छ। राम्रो लाग्यो, विद्यालयले हामीलाई सुझाव दियो र अभिभावकको तर्फबाट म पनि विद्यालय व्यवस्थापनलाई के सुझाव दिन चाहन्छु भने क्यान्टिनमा पनि जङ्क फुड नराखियोस्। जुन सुझाव हामीलाई दिएको छ, अभियसली क्यान्टिनमा पनि जङ्क फुड त छैन, तर क्यान्टिनमा पनि चाउमिन र मोमो जस्ता मैदाबाट बन्ने जुन खानेकुरामा अजिनोमोटोको मात्रा सबैभन्दा बढी हुन्छ त्यो नराखियोस्, किनभने त्यसले बालबालिकाको शारीरिक विकासमा निकै असर पुर्याउँछ। सक्नुहुन्छ बच्चाहरूको टिफिनमा आलु चना राखिदिनुहोस्, आलु पुरी राखिदिनुहोस्, पुरी तरकारी राखिदिनुहोस्। जुन खानेकुरामा अजिनोमोटोको मात्रा हुँदैन त्यो खानेकुरालाई फोकस गर्नु सक्नुहुन्छ भने बजारमा मकै पाइन्छ, क्यान्टिनमा भन्नुहोस् मकै भटमास भुटेर बेच्न थाल्नुहोस्। हामीलाई पनि कुनै दिन नभ्याउँदा टिफिन खाँदा बच्चालाई पैसा दिँदा ओहो क्यान्टिनमा त कमसेकम त्यो चाउमिन र मोमो त छैन नि भन्ने हामीलाई पनि ढुक्क होस्। त्यति भन्न चाहन्छु। यो एउटा सुझावको रूपमा लिनुहोला भन्न चाहन्छु। अरू भन्ने कुराहरू थुप्रै छन्, सुझावहरू थुप्रै छन्। विद्यालयलाई यदि हजुरहरू पनि सुझाव दिन चाहनुहुन्छ त्यही एप मार्फत सुझाव दिनुहोला भन्न चाहन्छु। र यस्तै सहकार्य गर्दै हामी अगाडि बढिरहन सकौँ, अगाडि एआइएको नामलाई उच्च बनाउन सकौँ, आफ्नो विद्यार्थीको भविष्यलाई एउटा बालबालिका जो हाम्रो भविष्यका कर्णधार हुन् तिनीहरूको पनि एउटा यो विद्यालय छोडेर जाँदा विद्यालयप्रतिको जुन आदर मान सम्मान रहन्छ त्यो यथा कायम रहोस् भन्दै म धेरै बोल्न चाहन्न, किनकि त्यो अभिभावक दीर्घबाट बसेर यहाँ सुन्दाखेरि भाषण गरे जस्तो लाग्थ्यो, तर यहाँ आएर बोल्दाखेरि बोल्ने कुरा कहिले सिद्धिँदो रहेछ। तर पनि बच्चाहरूको कार्यक्रम जुन हेर्न हामी यहाँ आएका छौँ त्यसलाई नै प्राथमिकता दिउँ भन्न चाहन्छु र आफ्ना छोटो भयो कि लामो भयो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
बागमतीको सभ्यतामा संस्कृतिको बास, फेवातालमा ऐना हेरी माछा पुछ्रे हाँस। कति राम्रो रानी महल उस्तै स्वर्गद्वारी, फर्किआउँदा लुम्बिनीमा सुन्ने बुद्धबारी। काँक्रे बिहार दुल्लु हेर्दै रारा घुम्न जाउँ, जुम्ली स्याउ र मर्सी अनि देउडामा रमाउँ। शैलेश्वरी परशुराम धाम अनि ओखरा तारा, अपी हेर्दै घुम्ने पुलमा चाँदनी दोधारा।
मेरो नानु यसमा
भिजिट नेपाल 2020 मनाउ देशले सारा, पर्यटक भित्र्याउने हाम्रो अभिभारा, पर्यटक भित्र्याउने हाम्रो अभिभारा।
वाउ नानु, मेरो नानु छेउको।
जनकको आदर्शमा हिँडेको देश, सिद्धार्थको बुद्धत्वमा जागेको देश, सगरमाथाको उचाइमा मुस्कुराएको देश अनि गोर्खालीको गौरवले हौसिएको देश।
That's right, Amrita sister. Nepal, where rivers from the Himalayas irrigate the fields of the Tarai. The land of varieties of wild species ranging from the reddish one-horned rhino to the black-spotted leopard. The country with geographical, climatic, ethnic, cultural, religious, and linguistic diversities. The more one admires its specialities, the more inadequate it remains.
Rightly said, Palpasa, we do not just have a glorious history and a piece of heaven to carry out in our hearts today. Nepal and Nepalese also have the courage and caliber to make our motherland stand out as one of the most emerging and promising nations on the globe.
देशले आज सङ्घीयता अपनाएको छ, जनमुखी संविधान पाएको छ। एकपछि अर्को राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुँदैछन्। आज समग्र नेपाल राजनैतिक र सामाजिक समृद्धितर्फ मात्र लम्किएको छैन, आर्थिक र बौद्धिक क्षेत्रमा पनि ठुलो फड्को लिँदैछ। लिपुलेख र लिम्पियाधुरामा आक्रान्त आवाज आज काठमाडौँमा गर्जन्छन्। लैङ्गिक भेदभाव र दण्डहीनता विरुद्ध आज टोल टोलमा निर्मलाहरू जागृत हुँदैछन्। देश उठ्दैछ, देश पढ्दै र बढ्दै पनि छ। आज हरेक नेपाली मनहरूमा नेपाल गर्दैछ, हरेक अनुहारहरूमा नेपाल मुस्कुराइरहेको छ।
Entire Nepal, while rising as a capable and prosperous nation, the government has recently launched Visit Nepal 2020 and has gathered every single heart and head together with a target to draw more than 2 million tourists this year. Every single Nepalese heart will have the deserving acknowledgements addressed.
15औं पञ्चवर्षीय योजनाले नेपाल कुल आर्थिक वृद्धि दर 11% लक्षित गरिरहँदा कुल जिडिपीमा पर्यटनको मात्र योगदान 3% रहनेछ। पर्यटनका असीमित सम्भावनाहरू रहेको नेपालमा भिजिट नेपाल 2020ले अपार सफलता हासिल गर्नेछ भन्ने कुरामा सायदै कसैको दुईमत रहला।
Honorable Chairperson, respected Chief Guests, distinguished guests, adorable teachers, lovely friends, media persons, and dear parents. Our today's event of 14th Parents' Day will be thematically based on Visit Nepal 2020. Having this event as our grand theme, you will have a lot of enjoyments and informative materials in it.
पक्कै पनि अबको हाम्रो प्रस्तुतिमा हजुरहरूले यस्तै भाव पाउनुहुनेछ। हाम्रै आदरणीय गुरु विमल घिमिरेज्यूले रचना गर्नुभएको नेपालको प्राकृतिक सुन्दरता, कला, संस्कृति र मौलिक रहनसहन बारे वर्णन गरेको यस गीतमा नृत्य गर्न साथीहरूलाई आमन्त्रित गर्दै म पल्पसा,
म अमृता यस मञ्चबाट बिदा लिन चाहन्छौँ।
र म कृतिष्णा
हस्त, धन्यवाद।
गाउँबाट पठाइदिनु भएको।
यस्तो राम्रो अर्ग्यानिक स्याउ फल्ने तिम्रो गाउँ चाहिँ कता हो नि?
मुस्ताङ जिल्लाको मार्पा गाउँ हो। अनि तिम्रो गाउँ चाहिँ कता हो नि?
मेरो गाउँ त म्याग्दी जिल्लाको दुर्लुङ गाउँ हो। के तिमी कहिले त्यहाँ गएकी छौ?
अह, म त्यहाँ गएकी त छैन, तर तिम्रो गाउँको बारेमा सुनेकी भने पक्कै छु। एकदमै सुन्दर छ अरे है। त्यहाँको नदी, खोला, पहाड, वनजङ्गल र वन्यजन्तुले तिम्रो गाउँको सुन्दरताको बयान गर्छन् रे नि त।
अनि तिम्रो गाउँ चाहिँ कम छ र? अझ त्यहाँको स्याउबारीको त झन् कुरै नगर।
ल, तिमीलाई थाहा छैन, यिनै सुन्दर गाउँठाउँ, रहनसहन, सांस्कृतिक विविधता र कलाले गर्दा नै हाम्रो देश अरूभन्दा फरक छ।
हो त नि, मैले पत्रिकामा पनि पढेकी थिएँ, विश्वका 10 घुम्नुपर्ने देशहरूको सूचीमा नेपालको नाम पनि थियो।
ए, हामी त कुरै कुरामा हाम्रा अभिभावकज्यूहरूलाई स्वागत गर्नै भुलेछौँ।
आदरणीय अभिभावकज्यूहरू, हजुरहरू सबैलाई हामी यस विद्यालयको 14औं अभिभावक दिवसमा हार्दिक स्वागत गर्दछौँ।
यस्तै यस्तै भावले भरिएको गीतमा नृत्य प्रस्तुत गर्न कक्षा 8का साथीहरू आउँदैछन्।
उनीहरूलाई यस मञ्चमा स्वागत गर्दै म आकाङ्क्षा
र म जस्टिना यस मञ्चबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
स्याल।